विशेष गरी यो फर्गिभनेस क्षमा सम्बन्धी म वचन बाँड्न गइरहेको थियो र अस्तिको दिन हामीले यो पाप सम्बन्धी वचन हामीले हेरेका थियौँ भने आज हामी क्षमा है, क्षमा भनेको यसलाई अङ्ग्रेजीमा फर्गिभनेस भन्छन्। अनि जब कसैले केही गल्ती गर्छ अर्थात् हाम्रो विरुद्धमा हामी उसलाई क्षमा दिन्छौँ, अर्थात् हामीले कसैको विरुद्धमा काम बिगार्यौँ उ गर्यौँ भने हामी उसँग क्षमा माग्छौँ होइन। र परमेश्वरले पनि हामीलाई हाम्रो पापको कारण हामीले जब पश्चाताप गर्यौँ उहाँले क्षमा दिनुभयो। आमेन। तर अब त्यत्तिकै अब रियलाइजै नगरिकन पनि हो परमेश्वरले के गर्नुभएको छ?
आमेन।
क्षमा दिनुभएको छ है। उहाँलाई मान्छेहरूले क्रुसमा टाँगे अनि त्यो अवस्थामा प्रभुले के गर्नुभयो? ती टाँग्नेहरूलाई पनि यिनीहरूलाई परमेश्वर पिता नजानेर गरेका हुन्, क्षमा दिनुहोस् भन्नुभयो। हो परमेश्वरका जनहरू, हामी चाहिँ यो परमेश्वरको जनहरूले कतिपल्ट नजानी नजानी के गर्छ, क्षमा पनि लिँदैन, क्षमा पनि दिँदैन, आफ्नै कुरा गर्छ। तर हामीले क्षमा लिनु पनि पर्छ, दिनु पनि पर्छ। हामीले क्षमा जब काम बिगार्यौँ अर्थात् के भएको छ भने हामीले क्षमा माग्ने, र यदि हाम्रो विरुद्धमा कसैले उपद्रव गर्यो भने अर्थात् उसले रियलाइज गर्छ अर्थात् नगरे पनि हामीले क्षमा दिनुपर्छ। र यहाँ क्षमा लिने र दिने सम्बन्धी म तपाईँहरूको बिचमा आज हाम्रो प्रभुको पनि सेवा भएको कारण छोटो वचन बाँड्ने छु। सर्वप्रथम तपाईँहरूले भजन सङ्ग्रह 32:5 पढिदिनुहोस्। भजन सङ्ग्रह 32:32:5 पद।
तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन।
आमेन।
हो, जस्तो हामी आफूले आफूलाई पापी छौँ भनेर जब हामी मानिलियौँ, प्रभुसँग गयौँ र प्रभु म त पापी रहेछु, म पापीलाई क्षमा गर्नुहोस् भनेर जब हामी प्रभुलाई भन्छौँ, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। प्रभुले हाम्रो त्यो अपराधहरू, हाम्रा पापहरू सम्झनुहुन्न, हाम्रा अपराधहरू पापहरू त्यो समुद्रको गहिरोमा फालिदिनुहुन्छ, पूर्वदेखि पश्चिमसम्मै टाढा जति फालिदिनुहुन्छ है।
आमेन।
परमेश्वरले यस्तो गर्नुहुन्छ। र अर्को छ फेरि यर्मिया 31:34 पनि हेर्नेछौँ। यो यर्मियाको पुस्तक 31:34 ल 31:34 यसरी लेखिएको छ कि परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्ना छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानैदेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिमीहरूका अपराधहरू म क्षमा गर्नेछु, म तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। आमेन।
आमेन।
परमेश्वरले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। साँचो क्षमा उहाँले मात्र दिनुहुन्छ है। मान्छे हौँ हामी, कतिपल्ट क्षमा दिनलाई पनि गाह्रो हुन्छ, माग्नलाई पनि गाह्रो पर्छ है। तर पनि प्रभुसँग हामीले साँचो प्रकारले क्षमा माग्छौँ भने हाम्रो त्यो अभ्यास के हुन्छ, मान्छेसँग पनि हुन्छ हैन। अनि कतिपल्ट मान्छेहरूले भन्ने गर्छन्, मेरो परमेश्वरसित राम्रो सम्बन्ध छ, मान्छेसँग किन चाहियो? त्यसो होइन। हामी परमेश्वरसँग हामीले आफ्ना पाप क्षमा मागेका छौँ। यदि हामीले आफ्नो प्रभुसँग पाप क्षमा लिने दिने कुरा गरेका छौँ भने मान्छेसँग पनि गर्न सजिलो पर्छ। अनि तर कतिपल्ट यदि हामी परमेश्वरसँग क्षमा माग्दैनौँ भने हामी एकअर्कासँग माग्न दिन पनि गाह्रो पर्दछ। तसर्थ यहाँ के भन्छ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभएको छ है। परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभएको छ र हामीले उहाँसँग क्षमा मागेका छौँ। आमेन। साँचो रूपले है, साँचो रूपले हामी जब क्षमा लिने दिने काम गर्छौँ, क्षमादानको प्र्याक्टिस गर्छौँ, अनि हामीलाई ठुलो आशिष पनि हुन्छ।
आमेन।
कतिपल्ट हामी क्षमा नदिँदा र क्षमा नलिँदा के हुन्छ, समस्या आउँछ, बिरामी हुन्छौँ हैन। घर परिवारमा त समस्यामाथि समस्या, बाधामाथि बाधा, अवरोधमाथि अवरोध खडा हुन्छ। तर साँचो रूपले क्षमा र लिने दिने हामीले अभ्यास गर्यौँ भने के हुन्छ, हाम्रा सबै बन्धनहरू, सबै समस्याहरू क्रमशः मिल्दै आउँदछन्।
र तसर्थ तपाईँले मैले सोच्नुपर्छ, मैले क्षमा लिने दिने क्षमादानको प्र्याक्टिस गरेको छु कि छैन, हामीले थाहा गर्नुपर्छ। र म तपाईँहरूको बिचमा फेरि पनि यशायाको पुस्तक 55 अध्यायको 7 पनि हेर्नेछौँ। कसैले पाउनुभयो भने यशाया 55 को 7 पद पढिदिनुहोस् अर्को स्वरले। यशाया 55 को
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ।
आमेन।
आमेन।
अब दुष्ट मानिस, भ्रष्ट मानिस अर्थात् पापी मानिसले पनि के हो, आखिरमा क्षमा माग्नुपर्छ परमेश्वरसँग। जब हामी प्रभुसँग क्षमा माग्छौँ, हामी जतिसुकै दुष्ट, पापी, अधर्मी भए तापनि परमेश्वरले हामीलाई क्षमा दिइसक्नुहुन्छ। हामीलाई परमेश्वरले शुद्ध बनाउनुहुन्छ, हामीलाई पवित्र तुल्याउनुहुन्छ, हामीलाई उहाँको मनपर्ने छोरा छोरी बनाउनुहुन्छ है।
आमेन।
अब यो खण्डमा तपाईँले दुष्ट मानिस भन्नाले भ्रष्ट कुरा गर्ने, नभएको कुरा गर्ने, अर्थात् एकदमै परमेश्वरको विरुद्धमा काम गर्ने मान्छेलाई दुष्ट मानिस भन्छ। र हामी दुष्ट मानिस भइरहेको परमेश्वर चाहनुहुन्न। हामी त पाप स्वीकार गरेको, हामी ठाउँको ठाउँ करेक्सन गरेको, बदलाव भएको परमेश्वर चाहनुहुन्छ, धर्मीजन भएको उहाँ चाहनुहुन्छ। हामी अनि धर्मीजन बनाएर के गर्नुहुन्छ, उहाँले आशिष पनि दिनुहुन्छ है। र हामी कतिपल्ट मान्छेहरू देख्छौँ एकदमै दुष्ट मान्छे, एकदमै भ्रष्ट मान्छे है, तर उनीहरूले परमेश्वरलाई धोका दिन्छ, उनीहरूले जनतालाई धोका दिन्छ, उनीहरूले नेतालाई धोका दिन्छ, जे पनि गर्छ। तर हामी त्यसो होइन। हामी चाहिँ के हो, हामी चाहिँ हाम्रा अपराध हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। हामी चाहिँ परमेश्वरतिर फर्किने मानिस हौँ। आमेन। हामी परमेश्वरतिर फर्केका छौँ र हामी दुष्ट भएर, पापी भएर, अधर्मी भएर जिउन चाहँदैनौँ।
आमेन।
हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ। हामी उहाँको अनुग्रह मुनि, उहाँको प्रेम मुनि, उहाँको क्रुसको फेदमा हामी बस्न चाहन्छौँ। आमेन। र यो कुरा हो।
आमेन।
र अब म तपाईँहरूको फेरि हितोपदेश 15 को 1 पद पनि हेर्नेछौँ। हितोपदेश 15 को 1 पदमा, हितोपदेश 15 को 1, हितोपदेश 15 को 1 ले भन्छ, नम्र जफाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ है। नम्र जफाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले चाहिँ के गर्छ अरे, रिस उठाउँछ है। र विशेष गरी यो भन्न खोजेको के हो भने हामी चाहिँ है जतिसुकै घमण्ड गरे तापनि, जतिसुकै हैन अहंकारले फुले तापनि, यदि हामी नम्र भएन भने त्यसको अर्थ छैन। र नम्र भयो भने के हुन्छ, नम्र जफाफले क्रोधलाई पनि शान्त पार्छ है। कोही मान्छे झगडा गर्न आएर एकदम हैन ठुलो स्वरले करायो, हामीले झन् ठुलो स्वर गर्यो भने के हुन्छ, झगडा हुन्छ हैन। तर कोही मान्छे जतिसुकै गाली गलोज गर्दै हैन ठुलो स्वर गर्यो भने एकछिन हामीले नम्र जवाफ दियो भने त्यो पनि अलिक शान्त हुन्छ। हो त्यस्तै भनेको। त्यस्तै यदि हामी एकदमै पाप गर्छौँ तर परमेश्वरसँग हामीले कहाँ पाप गर्यौँ भने उफ्रियो भने के भयो, यो त राम्रो भएन। तर हामीले स्वीकार गर्यौँ भने के भयो, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। र हामी क्षमादान गर्ने, क्षमा लिने दिने यो चाहिँ अभ्यास हुनुपर्छ है। र हाम्रो घरमा पनि श्रीमान श्रीमती एकले अर्कोलाई क्षमा लिने दिने है, अर्थात् हाम्रो समुदायमा पनि त्यस्तो, मण्डलीमा पनि त्यस्तो, हामीले एकले अर्कासँग क्षमा दिन सक्यौँ भने के हुन्छ, त्यहाँ हामीमा त्यस्तो तुस रहँदैन। तर तपाईँले क्षमा लिने पनि होइन दिने पनि होइन भने के हुन्छ, तपाईँको त्यो ए फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो हैन, एउटाले भन्थ्यो त्यो क्षमा नदिनु भनेको चाहिँ कुहीको आलो बोक्नु जत्रो हो रे कि, यो पटुकामा कुहिएको आलो बाँध्नु जस्तो हो रे हैन। तर हामीले त्यो क्षमा दियो भने त्यो फाले जस्तो हो रे कि। तसर्थ अब क्षमा लिने र दिने गर्नुभयो भने तपाईँको असल हुने भयो। अनि तपाईँ क्षमा लिनुहुन्न क्षमा दिनुहुन्न भने के भयो, कुहिएको आलो बोक्दै बोक्दै हैन तपाईँलाई भारी भयो।
तपाईँलाई घाँडो जस्तो होइन, पेट हेर्दा पनि यत्रो देखिन्छ होइन, नराम्रो। तसर्थ हामी विश्वासीका जनले के हो, क्षमा लिने र दिने अनि माग्नै पर्छ। अब कतिपल्टको कस्तो हुन्छ, फलानुले यस्तो उपद्रव गरेको छ, म आएर घुँडा टेकोस्, क्षमा माग्नुहोस् अनि मात्र क्षमा दिन्छु, त्यसो पनि होइन। कसैले केही रुस उठाएको छ भने पनि उसलाई क्षमा दिने। जसरी हामी अब अन्तिममा एउटा पद लुका 23:34 पद पढिदिनुहोस् त हाम्रो प्रेम दाइले सर्वस्वरले।
लुका
लुकाको पुस्तक सुसमाचार लुका 23 अध्यायको 34 पद। ल है ल, अब लुका 23:34,
23:34,
हजुर 34। ल यो नमुना है।
23:34। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
आमेन। मैले यो सुरुमा भनेको कुरालाई फेरि रिपिट गरेँ। अब क्षमा दिनको लागि त्यो मान्छे आएर हामीसँग क्षमै माग्नै पर्छ भन्ने होइन। हामीले क्षमा माग्यो भने के भयो, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। र क्षमा दिइसकेपछि के भयो, अझ हाम्रो मेलमिलाप हुन्छ हैन, अझ हाम्रो मेलमिलाप हुन्छ। तसर्थ यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई ती मान्छेले झुठो आरोप लगाएर क्रुसमा टाँगे हैन, लट्ठीले हाने, भालाले घोपे, र पनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, परमेश्वर पिता ती मान्छेले नजानेरै गरेका हुन्।
आमेन।
कतिपल्ट मान्छेले जानेर पनि धोका दिन्छ, जानी जानी गरे पनि नजानी अन्जानमा गरे पनि हामीले चाहिँ क्षमा दिनुपर्छ। अर्थात् क्षमा नमागे पनि के गर्नु पर्यो, क्षमा दिने। अर्थात् अरूले क्षमा नदिए पनि हामीले क्षमा दिने। अनि यसो गर्यो भने के हुन्छ, हाम्रो प्रभुसँगको सम्बन्ध घनिष्ठ नै हुन्छ, हामी परमेश्वरतिर फर्केको हुन्छ। तर हामीले क्षमा पनि दिएका छैन, क्षमा लिने पनि होइन भने आफ्नै बाटो हिँडेको जस्तो हुन्छ। र तसर्थ आज म छोटो तपाईँहरूलाई मैले बुझाउन खोजेको कुरा के हो भने, हामी परमेश्वरका जन हौँ, हामीले क्षमा लिनु पनि हुन्छ, क्षमा दिनु पनि पर्छ। र यसो गरेर के हो, हामी घरमा अर्थात् परिवारमा अर्थात् मण्डलीमा अर्थात् समाजमा यस्तो अभ्यास गर्नुपर्छ है। र यो अभ्यासले के गर्छ, हामीलाई चङ्गाइदिन्छ। यो अभ्यासलाई के गर्छ, हामी पापबाट टाढा हुन्छौँ, अर्थात् हामीबाट पाप हटेर जान्छ। र तसर्थ तपाईँ र म है क्षमा लिने र दिने कुरामा कस्तो छौँ, यो अभ्यास है हामीले घरमा गर्ने नगर्ने अर्थात् मण्डलीमा गर्ने नगर्ने तपाईँले जान्नु भएको छैन भने पनि आजैदेखि हामी के गर्नेछौँ, क्षमा लिने र दिनेछौँ। आमेन। र अब हामी 1-2 मिनट तपाईँले आफ्नो छेउको दुईजनालाई ल म तपाईँलाई क्षमा दिएँ र तपाईँसँग क्षमा माग्छु, मैले केही गल्ती काम गरेको छु भने तपाईँ मलाई क्षमा दिनुहोस् र म भनेर एकछिन यसो नजिकको साथीलाई हात मिलाएर क्षमा लिने र दिने गरौँ त प्र्याक्टिस। म एउटा ल म तपाईँलाई सँग क्षमा माग्छु, फर इक्जाम्पल तपाईँले गल्ती गरेको सम्झेर क्षमा माग्छु, मैले बोल्दा उ गर्दा केही चोट परेको छ भने क्षमा दिनुहोस् भन्नुहोस्। अनि दुईजनाले प्र्याक्टिस भन्ने, पालै पालो भन्ने हो, क्षमा माग्ने पनि क्षमा लिने पनि दिने पनि सँगसँगै भन्ने। ल ल प्र्याक्टिस, क्षमा लिने र दिने प्र्याक्टिस। ल ल म ल भयो, ल अझ अलिक भएन सुनेन, अलिक सर्वस्वरले भन्नुहोस्, क्षमा लिने र दिने। ल मैले तपाईँको विरुद्धमा बोलेर अर्थात् केही गरेर पाप गरेँ, मलाई क्षमा दिनुहोस् भन्नुहोस्, अनि मैले दिएँ भन्नुहोस्,
हजुर, मैले तपाईँको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गर्नुहोस् है।
क्षमा गर्नु।
धन्यवाद।
ल दुईजनालाई है प्र्याक्टिस। ल भयो, क्षमा माग्ने भयो, दिनुभयो त। ल तपाईँ क्षमा लिने र दिने गर्नुभयो भने अब तपाईँको यहाँ कुहेको बोरा कति आलु राख्नु भएको थियो त्यो गयो, त्यो अब गनाउँदैन है।
आमेन।
यदि अझ लिनु भएन, दिनु भएन भने त्यहाँ के अरे कुहिएको आलु बोके जस्तो ठुलो पेट हुन्छ, भारी हुन्छ, त्यो हाम्रो लागि घाँडो जस्तै हुन्छ है। ल हामी म अब अन्तमा जसले पनि क्षमा दिनको लागि अप्ठ्यारो मान्नु हुँदैन, चाहे मण्डलीको अगुवा होस्, चाहे पास्टर होस्, हैन। अब तपाईँलाई मैले वचनबाट निकै राम्रै कुरा बुझाउन खोजेको थिएँ, तर तपाईँले गलत बुझ्नुभयो अर्थात् तपाईँलाई चिन्ता लाग्यो, तपाईँलाई रिस उठ्यो भने मैले क्षमा माग्नुपर्छ, तपाईँहरूले क्षमा पनि दिनुपर्छ है। त्यो हो कुरा प्र्याक्टिस। र यसरी चाहिँ हामी के गर्छौँ, हामीले तपाईँलाई राम्रै सल्लाह दिएका थियौँ तर तपाईँलाई मन परेन भने पनि के हो, हामीले त्यसको लागि क्षमा माग्नुपर्छ। र यो क्षमा लिने र दिने कुरा विश्वासीको के हो, सधैँ गरिराख्नुपर्छ है। र अब मैले प्रभुलाई चिनिहालेँ, मुक्ति पाइहालेँ, किन क्षमा माग्ने, किन उ गर्ने भन्ने होइन। यो क्षमा लिने कुरा र दिने कुरा हामी विश्वासी जीवन हुन्जेलसम्म लास्टमा हाम्रो रमा बहिनी र उहाँले पनि प्र्याक्टिस गर्नुहोस्, के अरे क्षमा लिने दिनको के अरे केही काम बिगारेको छ कि अर्थात् छैन कि, अर्थात् अहिले यसो आज हामीले वचनअनुसार रमा बहिनी र निमा बहिनीले ल त्यो रमा बहिनी र निमा बहिनीले हात मिलाएर ल म तपाईँसँग क्षमा मागे, क्षमा दिनु भन्नु। ल क्षमा लिने दिने अनि त्यो विश्वासीको जीवन है। ल ल हुन्छ, अब हामी अन्तमा प्रार्थना गर्नेछौँ र हामी अवश्य पनि क्षमा लिने दिने र त्यो सँगैको साथीलाई मात्र होइन अरूलाई पनि दिनुपर्छ है। र हामीलाई मन नपराउनेलाई पनि अर्थात् हाम्रो खोइरो खन्नेलाई पनि हामी क्षमा दिने, क्षमा लिने। अनि त्यसो गर्यौँ भने के हुन्छ, हामी सच्चा प्रभुको जनहरू, प्रभुको छोराछोरीहरू कहलिन्छ। आमेन। र हामी यस्तो यो अभ्यासबाट के गर्छौँ, के अरे ठुलो क्षमा र मेलमिलापको सेवा विभिन्न ठाउँमा पुर्याउन सक्छौँ। र हुन्छ, अब हामी फेरि पनि हामी प्रार्थना गर्नेछौँ। हामीले कसैलाई के त्यस्तो क्षमा लिनु दिनु छ भने एकछिन सम्झेर मनमा नै हामी एकछिन मौन रहेर मनमा नै हामी प्रार्थना गर्नेछौँ। आमेन। र हामी मनमा नै प्रार्थना गर्नेछौँ। तपाईँले क्षमा दिनुपर्ने, क्षमा लिनुपर्ने अरू कोही व्यक्ति छ है मण्डलीभित्र अर्थात् मण्डली बाहिर भने सम्झनुहोस् र तपाईँले यस घडी उहाँसँग क्षमा माग्नुहोस्, क्षमा दिनुहोस् र तपाईँको चङ्गाई आजदेखि सुरु हुनेछ। तपाईँले आरोग्यताको पखेटा पाउनुहुनेछ, तपाईँ वचनअनुसार अगाडि बढ्नुहुनेछ। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ। र हाम्रो बिचमा नभएर बाहिर कोही क्षमा लिनु दिनुपर्ने व्यक्ति हुनुहुन्छ भने पनि हामी त्यसलाई यस घडी सम्झनेछौँ, हामी प्रार्थना गर्नेछौँ। हामी एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आजको वचन अनुसार प्रभु हामीले जति पनि क्षमा लिनु दिनुपर्नेछ।